सत्तारूढ दल नेकपा एमाले काठमाडौँ महानगरपालिकाले पठाएको जरिमाना सहितको पत्र बुझ्न अस्वीकार गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेको महानगरपालिकाको टोलीलाई नेकपा एमाले केन्द्रीय कार्यालयले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको हो। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला कमिटी काठमाडौँ, नेकपा एमाले जिल्ला कमिटी ललितपुर र नेकपा एमाले जिल्ला कमिटी भक्तपुर भएकाले आयोजकहरूलाई नै पत्र बुझाउन एमाले आग्रह गरेको छ। शुक्रबार एमाले गरेको जागरण सभामा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरले जरिमाना पत्र लेखेको थियो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बेठिक ठाउँमा आएको बताए। नेकपा एमाले केन्द्रीय कार्यालय उक्त कार्यक्रमको आयोजक नभएकाले आयोजकलाई नै चिठी बुझाउन आग्रह गरेको उनले बताएका छन्।
एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अघि बढाउन उनले आग्रह पनि गरेका छन्।
यस्तो पनि हुन्छ कतै नपाएर प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्न पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो।
यो चिठी बेठिक ठाउँमा आइपुग्यो। यो चिठीको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। महानगरले सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरा थाहा पाउनुपर्छ। उनले भने, एमालेको इतिहास हेर्नुहोस्, एमाले कहिले पनि आफूले कार्यक्रम गरेको ठाउँमा फोहोर छडेको छैन। कार्यक्रम नसकिँदै सञ्चार माध्यममा पत्र पुगेको भन्दै उनले आक्रोश पनि व्यक्त गरेका छन्। उनले एमाले कार्यक्रम गरेको हरेक ठाउँमा सरसफाइ गरेको दावी पनि गरेका छन्।
एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ। र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ होइन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु। जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो, त बिल्कुलै कस्तो कुरा भयो त। एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। यस्तो पनि हुन्छ कतै नपाएर प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो। यो एकदमै बेठिक भइरहेको छ। लगातार कार्यक्रम सकिएपछि सफा गरेको छ, त्यो चिठी अघिल्लो दिनमै प्रिन्ट गरेर राखिएको छ, कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ। यस्तो पनि हुन्छ कतै? हामी आफैले गरेका छौँ, हाम्रै भोलिन्टियरहरूले गर्नुभएको छ। त्यत्रो सामग्रीहरू उठाउनु पर्छ, हामीले उठाएका छौँ, आयोजक साथीहरूले उठाउनु भएको छ। एमालेको इतिहासमा हेर्नुहोस्, कहिले पनि आफ्नो कार्यक्रम गरेको ठाउँमा एमाले कहिल्यै फोहोर छोडेको छैन। कुनै ठाउँमा गएर हेर्नुहोस्, तपाईँहरूसँग अडियो भिजुअल होला, अरू कार्यक्रमहरू पनि होलान् होइन, हामीले कहिल्यै छोडेका छैनौँ। नगरवासीहरूलाई अप्ठ्यारो पार्ने एमाले किन अप्ठ्यारो पार्छ, किन फोहोर बनाउँछ? यत्रो सफाइको लागि काम गरिराखेको छ 70 80 वर्ष, 85 वर्ष, 75 वर्षदेखि, अनि नगरलाई फोहोर राखेर नगरलाई अप्ठ्यारो पारेर नगरवासीहरूलाई अप्ठ्यारो पार्ने कुरा त गर्नै सक्दैन नि, कल्पना पनि गर्न सक्दैन एमाले। त्यो त फोहोर गर्ने भन्ने त प्रश्नै आउँदैन। हामी कार्यक्रम सकियो, कार्यक्रम सकिए पछाडि भोलिन्टियरहरूले सफा गर्नुभयो, सफा गर्नु कार्यक्रम सकिनुभन्दा पहिला चिठी बाहिर लगियो।
तपाईँहरू यति बेला दरबार मार्गमा हुनुहुन्छ, आजको जागरण सभाको तयारी के कतिको छ?
आजको जागरण सभाको तयारी सम्पन्न भइसकेको छ। केही बेरमा अहिलेका सामान्य प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली आइसकेपछि कार्यक्रमको सुरुवात तथा उद्घाटन हुनेछ। र यो मुख्य किन हामीले जागरण अभियान गरिरहेको छौँ भने अहिले देशव्यापी रूपमा यो गणतन्त्रलाई समाप्त गर्न, यो व्यवस्थालाई समाप्त गर्न केही झुन्डहरू राजावादीको नाममा परिचालित पात्रहरू हर्क, बालेन, रवि, दुर्गा प्रसाई जस्ता परिचालित पात्रहरू जो यो व्यवस्थालाई समाप्त गर्ने र मुलुकलाई नै के भने अराजकतातिर, मुलुकलाई चाहिँ छाडातन्त्रतिर लैजान खोजिरहेका छन्, मनपरी बोलिरहेका छन्, यो मुलुकको कानुन विधि संविधानलाई मान्दिनँ भनिरहेका छन्। त्यस कारणले यो मुलुकलाई एकातिर हामीले हिजो 65-63 सालको जनआन्दोलन, माओवादीको सशस्त्र विद्रोह, नेपाली काङ्ग्रेस एमाले लगायत दलहरूले गरेको आन्दोलन र विभिन्न आदिवासी जनजातिहरू, मधेसीहरू, पिछडे परेका वर्गहरूले गरेका आन्दोलन र सहमति सम्झौताबाट प्राप्त भएको यो गणतन्त्र, यो संहिता, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्थालाई रक्षा गर्नको लागि, कार्यान्वयन गर्नको लागि पनि नेकपा एमाले आज जनप्रदर्शन गरेको छ, होइन, जनतालाई चाहिँ आह्वान गरेको छ। सत्य कुरो के हो?
किन यी अहिलेको जुन किसिमको भनौँ न सरकारको विरुद्ध किन लागिरहेका छन्, त्यसमा पनि मुलुकको प्रमुख शक्ति नेकपा एमाले र सामान्य अध्यक्ष राजनेता केपी शर्मा ओलीको विरुद्ध जुन किसिमका अभाव हल्लाहरू फिजाइएका छन्, एकातिर यो व्यवस्थालाई कमजोर बनाउने र यो मुलुकमा तपाईँको द्वन्द्व सिर्जना गर्ने किसिमले परिचालित पात्रहरू जसले यो मुलुकको संविधान नमान्ने, यो मुलुकको कानुन नमान्ने, यो मुलुकको विधि नमान्ने यस्ता पात्रहरू जन्मेका छन्। यी पात्रहरू जसरी आएका छन्, जसरी यिनीहरूको उदय भएको छ, नेपालको राजनीतिमा यिनीहरूको समाप्त हुने दिशामा गइसकेका छन्, जनताले बुझिसकेका छन्।
होइन सर, तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, तपाईँहरू यो किसिमको आफै एउटा भेला पनि गरिरहनु भएको छ। यो भेलाले जनतालाई के सन्देश दिन्छ? सरकारमा भएको पार्टीले यस्तो जमात सिर्जना गर्नु कतिको स्वाभाविक हुन्छ?
होइन, सरकारमा भए पनि प्रतिपक्षमा भए पनि मुख्य कुरो के हो भने यो मुलुक रहेन भने, यो मुलुकको संविधान रहेन भने, यो व्यवस्था रहेन भने तपाईँ हामीले यसरी बोल्न इन्टरभ्यू गर्न पाइँदैन। यो व्यवस्थालाई समाप्त गर्ने तरिकाले मैले अघि नाम भनिसकेँ, हर्क, बालेन, रवि, दुर्गा प्रसाई नामका झुन्डहरू, राजाका पाल्तु कुकुरहरू हुन् यिनीहरू, यी परिचालितहरू, उनीहरूले यो व्यवस्थालाई समाप्त गर्न आँटे, यो मुलुकलाई नै अन्य देशमा चाहिँ बुझाउन लागिरहेका छन्। त्यस कारणले नेकपा एमाले सरकारमा भए पनि जुन किसिमको अहिले द्वन्द्वहीनता बढिरहेको छ, सरकारप्रति जुन सरकारका राम्रा कामहरू छन्, धेरै राम्रो काम गरेछ यो सरकार। यो सरकार भनेको काङ्ग्रेस र एमालेको दुई तिहाई बहुमतको गठबन्धन शक्तिशाली पार्टीहरूबाट निर्माण भएको यो सरकारले काम गर्नै पर्छ, गर्छ। यो सरकारले नगरे कुन सरकारले गर्छ? त्यस कारणले यो सरकार विरुद्ध भन्दा पनि यो व्यवस्थालाई समाप्त गरेर राजा बन्न पाइन्छ कि भनेर नवराजाहरू हुन खोजिरहेकाहरूको विरुद्ध यो आन्दोलन हो, यो जनसभा हो, यो जनजागरण हो। जनताले बुझ्नुपर्छ सत्य कुरो के हो, न्याय कुरो के हो। यो तपाईँको जुन किसिमको हामी यो व्यवस्थामा छौँ, यो गणतन्त्र संहिता, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्था ल्याउन हर्कको के भूमिका छ, बालेनको के भूमिका छ, रविको के भूमिका छ, दुर्गा प्रसाईहरूको के भूमिका छ, यस्ता यो मुलुकको आर्थिक समृद्धिको लागि केही गर्न नसक्ने, मुलुकको परिवर्तनलाई आत्मसात नगर्ने यस्ता परिचालित पात्रहरूले जुन किसिमले जनतालाई भ्रम फैलाइरहेका छन्, हावा कुरो गरिरहेका छन्, असत्य बोलिरहेका छन्, त्यस कारणले वास्तविक अवस्था के हो, अहिलेको सरकारले के के काम गरिरहेको छ, हामी किन चनाखो हुनुपर्ने? हाम्रो मुख्य उद्देश्य भनेको यो मुलुकको रक्षा गर्ने, यो संविधानको रक्षा गर्ने, यो कानुनको रक्षा गर्ने। यो जुन व्यवस्था मैले भने त्यसै आएको छैन। यो 17 हजारौँ हजारौँ बलिदानबाट आएको यो गणतन्त्र, यो संहिता मैले अघि भने समानुपातिक समावेशी व्यवस्था, जहाँ महिलाहरूले आरक्षण प्राप्त गरेका अवस्था छ, आदिवासी जनजातिहरूले अधिकार पाएको अवस्था छ, यस्तो व्यवस्थालाई समाप्त गर्न केही मैले भने केही झुन्डहरू, केही अराजकहरू जसलाई बोलीको ठेगान छैन, मानसिक रूपले विचलन भएका मानिसहरू लागिरहेकोले मुख्य कुरो नेपाल रहेन भने, यो मुलुकै रहेन भने, यो व्यवस्था संविधान नै रहेन भने तपाईँ हामी यो तरिकाले कुरा गर्न पाउँछौँ। त्यसैको लागि जनतालाई हामीले सही सूचना दिनको लागि पनि आजको जनजागरण सभा हो। जनताको चाहिँ हामीले व्यापक प्रदर्शन गरिरहेका छौँ, किनभने यो मुलुक चलाउने नेकपा एमाले हो। 84को चुनावमा पनि नेकपा एमाले नै बहुमत ल्याएर के गर्छ भन्दा यो मुलुकको नेतृत्व गर्छ भन्ने कुरो हिजोको चुनावले पनि देखाइसकेको छ, समानुपातिक मतले पनि देखाइसकेको छ। नेकपा एमाले र केपी शर्मा ओलीप्रतिको जुन किसिमको लोकप्रियता बढेर केही झुन्डहरू मिल्यो भने परिचालित मानिसहरू, पूर्व राजा ज्ञानेन्द्रका पाल्तु कुकुरहरू उफ्रिरहेका छन्, त्यसको कुनै अर्थ हुँदैन।